हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आज पनि महत्त्वपूर्ण विषयवस्तुहरूको फाइनेन्सियल अपडेट अर्थात् जुन प्रकारले वित्तीय साक्षरतासँग सम्बन्धित विषयवस्तुहरूको जानकारी लिएर चाहिँ हजुरमाझमा म फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तुमा चाहिँ अलिकति फरक होइन, एकदमै सबैको लागि एकदमै आवश्यक पर्ने जुन प्रकारको जुन नेपालको सेयर बजार अर्थात् जुन पुँजी बजारको बारेमा चाहिँ हामीले थोरै न धेरै जानकारी चाहिँ प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र वित्तीय साक्षरता प्रवर्धनको निम्ति चाहिँ जुन प्रकारले हाम्रो जुन स्टक बजारमा होइन, स्टक मार्केटमा चाहिँ जुन प्रकारको हाम्रो चाहिँ लगानीको एउटा प्रवृत्ति छ, शैली छ, त्यसको प्रवृत्तिको विषयवस्तुको बारेमा चाहिँ आधारित भएर चाहिँ हामीले चाहिँ नयाँ विषयवस्तुहरूको जानकारी प्राप्त गर्नेछौँ। र आजको विषयवस्तु अन्तर्गत चाहिँ यो नेपालको सेयर मार्केटमा अर्थात् स्टक मार्केटमा चाहिँ लङ टर्मको लागि चाहिँ लगानी किन गर्ने त होइन। र नर्मली चाहिँ हामीले देखिरहेको हुन्छ कि स्टक मार्केटबाट चाहिँ मान्छेहरूले पैसा कमायो भन्ने पनि सुनिरहेको हुन्छ न्युजहरू, र सँगसँगै स्टक मार्केटबाट चाहिँ होइन सेयर बजारबाट चाहिँ जुवाको घर हो होइन, पैसा डुबाउँछन् मान्छेहरूले होइन, नर्मली चाहिँ यहाँ चलखेल हुन्छ भन्ने कुराहरू पनि हामीले सुनिरहेको हुन्छ। तर यो लङ टर्मको लगानी अर्थात् लङ टर्मको जुन इन्भेस्टमेन्ट हो त्यसले चाहिँ मान्छेलाई यस्ता किसिमका विभिन्न किसिमका अफवाहबाट चाहिँ कसरी चाहिँ मुक्ति दिलाउँदछ भन्ने बारेमा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ रहेर मैले यो विगत होइन 2 वर्षदेखि चाहिँ जुन प्रकारले एउटा आइपिओ मात्रै होइन सेकेन्डरी मार्केटमा एउटा जोखिम हाई हुने गर्दछ, त्यस्तो जोखिममा चाहिँ हामी समावेश नभएर नर्मल्ली नियमित रूपमा जुन प्राथमिक निष्कासन अर्थात् आइपिओलाई चाहिँ हामीले रेगुलर रूपमा चाहिँ आइपिओ भर्दै गएर नर्मली चाहिँ लामो समयसम्म छोडेर चाहिँ हेर्ने हो भने त्यसको चाहिँ के कस्तो रिजल्ट प्राप्त हुन्छ त भन्ने बारेमा पनि मैले हजुरलाई चाहिँ थोरै एउटा आफ्नो एउटा साथीको चाहिँ एउटा सेयर पोर्टफोलियो चाहिँ देखाएर हजुरलाई पनि विशेष एउटा हुन्छ नि एउटा लगानीको लागि चाहिँ होइन रेगुलर इन्भेस्टमेन्ट होइन त्यसको चाहिँ कम्पाउन्डिङको लागि चाहिँ हजुरलाई पनि म थप मोटिभेट चाहिँ गर्नेछु। नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यस पोर्टफोलियोको बारेमा पनि हामीले विस्तृत रूपमा चाहिँ हेर्नेछौँ। नर्मली चाहिँ यो विगत 2-3 वर्षमा चाहिँ रेगुलर लगानी होइन आइपिओ परोस् नपरोस् मतलब छैन, तर चाहिँ लगभग 100वटा आइपिओ भरेकोमा कतिवटा आइपिओ चाहिँ पर्यो र नर्मली चाहिँ त्यसको के छ त होइन अहिलेको पोर्टफोलियोमा चाहिँ कति छ त त्यसको लगानीको रिटर्न भन्ने बारेमा पनि हामीले चाहिँ हेर्नेछौँ होइन। यसलाई चाहिँ प्रतीक्षा गर्नुहोस्, म एकछिनमा हजुरलाई चाहिँ देखाउने नै छु। र नर्मली चाहिँ योभन्दा अगाडि चाहिँ यो लामो समयसम्मको लागि चाहिँ हामीले लगानी किन गर्ने त भन्ने बारेमा चाहिँ पहिलो कारण यसको एउटा के पनि हो भने यो जुन कम्पाउन्डिङ इफेक्ट हो होइन, लामो समयसम्म लगानी गर्ने मान्छेले चाहिँ यो कम्पाउन्डिङको चाहिँ फाइदा, यसको चाहिँ एउटा यसको लाभ चाहिँ लिन सक्दछ। अर्थात् कम्पाउन्डिङ भनेको चाहिँ यो लामो समयसम्म चाहिँ जुन प्रकारले चाहिँ लगानीको मूल्य र लाभांश होइन सेयरको जुन रिटर्न हो होइन लाभांश अर्थात् जुन डिभिडेन्डहरू कम्पनीले कमाएर दिन्छ, अर्थात् नर्मली चाहिँ कम्पनीको पेड अप क्यापिटल होइन जुन तरिकाले बढाउनको लागि चाहिँ समग्र बोनस सेयर जारी गरेर चाहिँ जुन प्रकारले चाहिँ लाभांश क्यास डिभिडेन्ड एवं बोनस सेयरको रूपमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ वितरण गर्ने गरिन्छ, जसले गर्दा चाहिँ यो कम्पाउन्डिङले गर्दा चाहिँ प्रत्येक वर्ष चाहिँ समग्र चाहिँ यसको कम्पाउन्डिङ इफेक्ट चाहिँ लगानीको रिटर्नमा चाहिँ देखिने गर्दछ भनेर बुझ्नुपर्छ भने त्यसै गरी यो मुनाफाको मुनाफा थपिँदै जाने हुँदा यो दीर्घकालीन लगानीका लागि चाहिँ धेरै फाइदा दिन्छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी अर्को धेरैजनालाई चाहिँ यो सबैले हुन्छ नि यो भोग्नुभएको समस्या भनेको जुन यो बजारको उतार चढाव हो, अर्थात् सेयर मार्केटमा चाहिँ यो बजारको उतार चढाव भनेको एउटा राम्रो पक्ष हो, अर्थात् यो यसको एकदमै पोजिटिभ पार्ट हो, जसले गर्दा चाहिँ यो बजार घटेको बेलामा चाहिँ लगानीको लागि चाहिँ एउटा रेसनल होइन इन्भेस्टरको लागि चाहिँ एउटा अवसर दिन्छ भने यो एकदमै हाई लेभलमा चाहिँ गएको बेलामा चाहिँ त्यसबाट चाहिँ थप क्यापिटल गेनहरूको पनि एकदमै लाभ लिन सकिने भएको कारणले गर्दा चाहिँ यो सुन्दर पक्ष भनेको चाहिँ सेयर बजारको यो उतार चढाव नै हो। नर्मली चाहिँ यो छोटो अवधिमा हुने जुन मूल्यको उतार चढावले चाहिँ दीर्घकालीन लगानीलाई चाहिँ खासै असर नपर्ने भएको कारणले गर्दा पनि यो दीर्घकालीन अर्थात् लङ टर्ममा चाहिँ लगानीको लागि चाहिँ हामीले विशेष चाहिँ एउटा जोड दिनुपर्ने हुन्छ। र सँगसँगै यो बजारको सुधारको समयले चाहिँ लगानीलाई चाहिँ थप बलियो बनाउने गर्दछ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो स्थिर लाभांशको अवसर पनि हामीले चाहिँ यो लङ टर्ममा पाउने गर्दछौँ। नर्मली चाहिँ राम्रो कम्पनीले नियमित रूपमा चाहिँ लाभांश दिने गर्दछ। नर्मली चाहिँ हामीले नेपालको स्थितिमा हेर्ने हो भने नेपाल टेलिकम अर्थात् जुन प्रकारले नेपाल टेलिकमले चाहिँ प्रत्येक वर्ष लगानीकर्ताहरूलाई एउटै प्रकारको रिटर्नहरू चाहिँ रेगुलर दिँदै आएको स्थितिमा चाहिँ यसले गर्दा चाहिँ समग्र कम्पाउन्डिङ इफेक्ट चाहिँ होइन नर्मली चाहिँ रेगुलर रूपमा चाहिँ जुन लगानीको रिटर्न चाहिँ प्राप्त गर्ने पनि एउटा राम्रो अवसर हुन्छ भने लङ टर्ममा। त्यसै गरी लामो अवधिमा चाहिँ लाभांशबाट चाहिँ अतिरिक्त आम्दानी हुने कुराहरू पनि भइहाल्यो र सँगसँगै यसको अतिरिक्त चाहिँ हामीले लङ टर्ममा के पनि गर्न सक्छौँ भने यो भविष्यको योजना अर्थात् जुन रिटायरमेन्ट होइन, जुन बालबालिकाको शिक्षा, स्वास्थ्य होइन, घर जग्गा लगायत दीर्घकालीन योजनाहरू, पर्सनल फाइनेन्सिङ होइन, लङ टर्म फाइनेन्सिङका कुराहरूलाई पनि व्यवस्थित गर्नको निम्ति चाहिँ हामीले नेपालको होइन अन्य जुनसुकै भए तापनि लङ टर्मको जुन स्टक मार्केटमा चाहिँ लगानीको चाहिँ एकदमै महत्त्वपूर्ण फाइदा हुने गर्दछ भने त्यसै गरी यो मुद्रास्फीतिलाई चाहिँ हराउन लामो समयको चाहिँ लगानी एकदमै लाभदायक हुन्छ। नर्मली जुन मुद्रास्फीति होइन मूल्यको जुन क्रय शक्ति हो यो घटिरहेको स्थितिमा चाहिँ सेयर बजारमा अर्थात् स्टक मार्केटमा चाहिँ लगानी गर्नु भनेको एकदमै राम्रो कुरा हुन्छ भने त्यसै गरी हामीले चाहिँ अर्को बुझ्ने भनेको चाहिँ यो लगानी चाहिँ कसरी गर्ने त होइन, लङ टर्ममा त लगानी गर्ने होइन, तर चाहिँ कसरी लगानी गर्ने त, जुन पायो त्यही स्टक किनेर पनि भएन लङ टर्ममा होइन। लङ टर्म लगानीको लागि त नर्मली उपयुक्त स्टकहरू सिलेक्सन गर्नु पर्यो र सँगसँगै त्यसमा चाहिँ रेगुलर इन्भेस्टमेन्ट गर्दै जानु पर्यो। कुराहरूलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने त भन्ने कुरामा चाहिँ हामीले चाहिँ सुरुमा त यो अनुसन्धान गर्नुपर्ने हुन्छ, कम्पनी कस्तो हो होइन, कम्पनीको वित्तीय स्थिति, नाफा र भविष्यको योजनाहरूको बारेमा हामीले विशेष जानकारी प्राप्त गर्नुपर्ने हुन्छ र सँगसँगै यो जुन कम्पनीको जुन वार्षिक रूपमा चाहिँ यो प्रकाशन गरेर आएको वार्षिक प्रतिवेदनहरू हुन्छ होइन, लाभांश इतिहास र जुन प्रकारले सेयर बजारको होइन इतिहास होइन जुन मूल्यको हिस्टोरी हुन्छ अर्थात् त्यसको डिभिडेन्ड हिस्टोरीहरू होइन, त्यसको पर्फर्मेन्स होइन लगायतका इन्डिकेटरहरूको बारेमा हामीले चाहिँ विशेष रिसर्च गर्नुपर्छ, त्यसको अध्ययन गर्नुपर्दछ, विशेष तालिमहरू लिएर होइन एवं हिसाबले भन्ने हो भने विशेषज्ञको पनि हामीले चाहिँ सहभागितामा विभिन्न किसिमको ज्ञानहरू चाहिँ आर्जन गर्नुपर्ने हुन्छ र जसले गर्दा चाहिँ लङ टर्ममा सेयर बजारबाट चाहिँ कमाउन एकदमै सहज चाहिँ हुन्छ। नर्मली चाहिँ यो अधिकांश मान्छेहरूले चाहिँ यो टाउकोभन्दा मुनिको कुराहरूमा चाहिँ लगानी गर्दछ। नर्मली चाहिँ हामीले टाउकोभन्दा माथिको कुराहरू अर्थात् हामीले चाहिँ ज्ञान, सिप होइन, दक्षता बढाउने लगायतका कुराहरूमा पनि हामीले चाहिँ लगानी गर्ने हो भने त्यसको रिटर्न चाहिँ हामीले एकदमै राम्रो पाउने गर्दछौँ। र नर्मली चाहिँ यसका अतिरिक्त हामीले भनेको यो सिस्टमेटिक इन्भेस्टमेन्टलाई चाहिँ हामी जोड दिनुपर्दछ। नर्मली चाहिँ यो इन्भेस्टमेन्ट भन्ने बित्तिकै हाम्रो यो मौकामा चौका होइन कि नर्मली चाहिँ हामीले आफ्नो एउटा वित्तीय व्यवहारलाई एउटा व्यवस्थित तरिकाले चाहिँ लङ टर्ममा होइन रेगुलर इन्भेस्टमेन्ट गर्दै जाने र यसको एउटा रिटर्न चाहिँ हामीले अल्पकालीनमा नभएर दीर्घकालीनमा चाहिँ एउटा लक्ष्यका साथ हामी अगाडि बढ्यौँ भने हामीले चाहिँ यसको हाम्रो सहजै यसको जुन प्रतिफल हो त्यसको चाहिँ रिजल्ट हामीले चाहिँ देख्न पाउँदछौँ भने त्यसै गरी यो मैले भनिहालेँ होइन, एकैपटकमा ठुलो र लगानी चाहिँ नगरिकन चाहिँ यो नियमित अन्तरालमा चाहिँ हामीले लगानीलाई थप्दै जानुपर्ने हुन्छ र बजार घटेको बेलामा चाहिँ यो सस्तोमा चाहिँ सेयर प्राप्त हुने कुराहरूले गर्दा पनि यो लगानीको चाहिँ अवसरहरू दिने गर्दछ भने त्यसै गरी अर्को भनेको चाहिँ हामीले यो लगानीको डाइभर्सिफिकेसन अर्थात् विविधीकरणमा पनि जोड दिनुपर्ने हुन्छ। र नर्मली चाहिँ यो लगानीको विविधीकरण भनेको चाहिँ जुन डाइभर्सिफिकेसन भनेको पोर्टफोलियो विविधीकरण भनेको चाहिँ नर्मली सेयर बजार घटेको बेलामा होइन नर्मली चाहिँ हाम्रो जुन प्रकारले नेपालको सेयर बजारमा विभिन्न किसिमका समूहहरू रहेको छ, नर्मली बैङ्कहरू छ होइन, विकास बैङ्क छ, माइक्रो फाइनेन्स छ होइन, वित्त कम्पनीहरू छ, त्यसै गरी तपाईँको जीवन बिमा होइन बिमा कम्पनीहरू छ, इन्भेस्टमेन्ट कम्पनीहरू छ होइन, यसै गरी म्यानुफ्याक्चरिङ कम्पनीहरू छ। त्यस्तो एउटा इन्डस्ट्रीबाट चाहिँ हामीले कम्तीमा दुई चारवटा कम्पनीहरू चाहिँ सिलेक्सन गरेर नर्मली होइन 10देखि होइन 20वटासम्मको कम्पनीहरूलाई चाहिँ हामीले पोर्टफोलियोमा चाहिँ समावेश गरेर चाहिँ एकदमै व्यवस्थित तरिकाले चाहिँ लगानीलाई अगाडि बढाउनु पर्ने कुराहरू भनेको चाहिँ यो विविधीकरणको सिद्धान्त हो। अर्थात् जोखिम घटाउन र निश्चित क्षेत्रका कम्पनीहरूलाई चाहिँ लगानीमा चाहिँ गर्नुपर्ने कुराहरूलाई हामी जोड दिनुपर्छ होइन। त्यसै गरी चाहिँ हाम्रो यो दीर्घकालीन दृष्टिकोण राख्नुपर्ने हुन्छ। नर्मली चाहिँ लङ टर्म भन्ने बित्तिकै कति वर्षलाई चाहिँ लङ टर्म मान्यता होइन, नर्मली चाहिँ यो 5देखि 10 वर्ष अर्थात् नर्मली हिसाब हेर्ने हो भने 5देखि 10 वर्षको अवधिलाई चाहिँ हामीले स्टक मार्केटमा चाहिँ लगानीको लागि चाहिँ योजना बनाउनु पर्ने हुन्छ। नर्मली चाहिँ यो छोटो अवधिमा चाहिँ जुन प्रकारले बजारको जुन उतार चढावले चाहिँ प्रभावित भएर चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्न चाहिँ गाह्रो हुने भएको कारणले गर्दा चाहिँ हामीले विशेष तरिकाले चाहिँ लङ टर्मलाई चाहिँ जोड दिनुपर्ने कुराहरू रहेको छ भने त्यसै गरी अर्को भनेको यो विशेषज्ञ होइन एक्सपर्टहरूको चाहिँ हामीले परामर्शहरू लिनुपर्ने हुन्छ। उनीहरूको चाहिँ एउटा हुन्छ नि सहायतामा चाहिँ लगानीका केही आइडियाहरू पनि लिनुपर्ने हुन्छ भने उनीहरूको एउटा विभिन्न किसिमको हैन हाम्रो म्युचुअल फन्डहरू हैन, त्यसै गरी चाहिँ यो क्यापिटल मार्केटहरू लगायत हाम्रो जुन प्रकारले मर्चेन्ट हुन्छ त्यो मर्चेन्ट संस्थाहरूले चाहिँ विभिन्न किसिमको एउटा प्याकेजहरू चाहिँ ल्याएको हुन्छ र नर्मली त्यस्तो प्याकेजहरूमा चाहिँ एउटा संस्थाले चाहिँ हैन निश्चित एउटा चार्ज लिएर चाहिँ समग्र चाहिँ पोर्टफोलियो व्यवस्थापनका सेवा सुविधाहरू पनि उपलब्ध गराउनु भएको कारणले गर्दा चाहिँ त्यस्तो एउटा हामीले एउटा फाइदा पनि लिन सक्दछौँ कि नर्मली चाहिँ यो एक्सपर्टहरू चाहिँ त्यस्ता जुन विशेषज्ञ हुन्छ त्यस्ता विशेषज्ञहरूको चाहिँ हामीले चाहिँ परामर्शहरू पनि लिन सक्दछौँ भने यसको लागि चाहिँ जुन विश्वासिलो हैन स्रोतको हामीले चाहिँ छनौट गर्नुपर्ने हुन्छ हैन। अहिले बजारमा चाहिँ हैन विभिन्न किसिमका फेक हैन विभिन्न किसिमका कुराहरूबाट चाहिँ मान्छे एकदमै प्रभावित भएको स्थितिको अवस्थामा चाहिँ हामीले एउटा रियल हैन विशेषज्ञको चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ भने त्यसै गरी अरू के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ हामीले बुझिहाल्यौँ कि कम्पनीको वित्तीय अवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ। नर्मली चाहिँ कम्पनीको नाफा हैन, कम्पनीको ऋण के छ हैन, एउटा लङ टर्म भिजनहरू के छ एवं व्यवसायको स्थिति के छ एवं तपाईँको संस्थाको व्यवस्थापनको एउटा अनुभव कतिको छ, उनीहरूको चाहिँ दिगो हैन उनीहरूको भिजन के छ, लक्ष्य के छ हैन कुराहरूलाई पनि हामीले हेर्नु पर्यो भने त्यसै गरी जुन फाइनेन्सियल रिपोर्टमा देखाएको कुराहरू हुन्छ नर्मली पी रेसियो, इपिएसहरू हैन, रिटर्न अन इक्विटीका कुराहरूलाई पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ भने त्यसै गरी हामीले समग्र सेक्टरको पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। सेक्टरको विश्लेषण गर्ने क्रममा चाहिँ नर्मली यो भविष्यको राम्रो भएको या हैन नभएको हैन त्यसको भविष्यमा बिजनेसको स्थिति के होला भन्ने कुराहरूलाई पनि हामीले चाहिँ समग्र एनालाइसिसको पार्टमा चाहिँ हेर्नुपर्ने हुन्छ भने त्यसै गरी यो सरकारको नीति र समर्थनका आधारमा चाहिँ हामीले विशेष छनौट पनि गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को भनेको यो स्टक मार्केटमा लगानी गर्नको लागि चाहिँ समग्र लाभांश र पुँजी वृद्धिमा चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र नर्मली यस अन्तर्गत चाहिँ उच्च लाभांश दिने कम्पनीहरू चाहिँ हामीले विशेष प्राथमिकताका साथ चाहिँ हामीले सधैँ राख्नुपर्ने हुन्छ भने कम्पनीको मूल्य वृद्धिको सम्भावनालाई पनि हेर्नुपर्ने हुन्छ। जुन प्रकारले प्राइस ग्रोथ हैन सँगसँगै त्यसको बिजनेस ग्रोथबाट चाहिँ जुन प्रकारले प्राइसमा स्टेबिलिटी आउँदै गर्दछ ती कुराहरूलाई पनि हामीले स्टक मार्केटमा पनि हेर्नुपर्ने हुन्छ भने त्यसै गरी जोखिमको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। समग्र बजार क्षेत्रीय र नियामक निकायहरूको चाहिँ जुन नीतिहरू पोलिसी हैन पोलिसीको चेन्जेसबाट चाहिँ जुन प्रकारको जोखिमहरू चाहिँ उत्पन्न हुने गर्दछ त्यस्तो जोखिमको बारेमा पनि हामीले चाहिँ सदैव जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र सँगसँगै यसका अतिरिक्त यो दीर्घकालीन हैन लङ टर्म चाहिँ प्लानिङका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। समग्र चाहिँ वित्तीय लक्ष्य जस्तै रिटायरमेन्ट हुनसक्छ हैन, बालबालिकाको शिक्षा हुनसक्दछ, घर योजना हैन लगायतका कुराहरूको आधारमा पनि हामीले चाहिँ लगानीलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। र नर्मली यी कुराहरूको विषयवस्तुको बारेमा जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यो लङ टर्ममा चाहिँ हामीले स्टक मार्केटमा हैन लगानी गरिरहेको अवस्थामा चाहिँ के कस्तो चाहिँ इफेक्टहरू देखा पर्दछ भन्ने बारेमा चाहिँ समग्र चाहिँ यो सेयर बजारमा लङ टर्ममा लगानीको चाहिँ हामीले इफेक्टलाई चाहिँ बुझ्नको लागि चाहिँ मैले आज हजुरलाई चाहिँ विशेष एउटा उदाहरण मार्फत चाहिँ बुझाउँदैछु कि नर्मल्ली लामो समयसम्म रेगुलर रूपमा चाहिँ स्टक मार्केटमा लगानी गर्दै जाने हो भने त्यसको असर चाहिँ के हुँदो रहेछ, नर्मली त्यसको फाइदा चाहिँ के छ भन्ने कुराको चाहिँ हामीले जानकारी प्राप्त गर्नको लागि चाहिँ मैले मेरो साथी एकजना साथीको चाहिँ नर्मली उसले चाहिँ विगत 3 वर्षदेखि चाहिँ रेगुलर रूपमा चाहिँ आइपिओ भर्यो र कुनै पनि आइपिओ चाहिँ छुटाएन र जसले गर्दा चाहिँ उसले आजको दिनसम्म हेर्ने हो भने उसले लगभग 100वटा चाहिँ आइपिओहरू भरेको स्थिति छ। नर्मली उसले 100वटा आइपिओ भरे तापनि कतिवटा चाहिँ आइपिओ पऱ्यो त र नर्मली चाहिँ उसको आइपिओबाट चाहिँ के कस्तो चाहिँ रिटर्नहरू भयो त भन्ने बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। र नर्मली उसले आजको दिनसम्म हेर्ने हो भने नर्मली चाहिँ लगभग तपाईँको स्थितिमा हेर्ने हो भने लगभग 100 प्लस 100 हाराहारीमा चाहिँ आइपिओको जुन हुन्छ नि एप्लाई गरेको स्थिति छ। नर्मली चाहिँ यस्ता 100वटा आइपिओहरू एप्लाई गर्दाखेरि चाहिँ कतिवटा आइपिओ चाहिँ पर्यो त भन्ने बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ। नर्मली चाहिँ 76वटा र यता गरेर चाहिँ 20वटा गरेर चाहिँ नर्मली लगभग 96वटा हाराहारीमा चाहिँ आइपिओहरू भरेको रहेछ। नर्मली चाहिँ यस्तो आइपिओबाट चाहिँ कति चाहिँ एउटा हुन्छ नि आइपिओहरू पर्यो र आइपिओबाट चाहिँ कति चाहिँ रिटर्न भयो त भन्ने बारेमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यसको जानकारी प्राप्त गर्नको लागि चाहिँ नर्मली चाहिँ योभन्दा सुरुमा चाहिँ यस्तो आइपिओ अन्तर्गत चाहिँ समग्र चाहिँ यो निफ्रा होइन निफ्राको आइपिओ चाहिँ परेको रहेछ। नर्मली 60 किता चाहिँ आइपिओहरू परेको रहेछ भने त्यसै गरी लगतै चाहिँ यो जुन जिएचएल होइन जिएलएच अनि जेएलआई लगायत गरेर चाहिँ उसले लगभग 44वटा चाहिँ ट्रान्जेक्सन गरेको स्थिति छ भने र सँगसँगै यसबाट चाहिँ नर्मल्ली हेर्ने हो भने आजको दिनमा चाहिँ समग्र पोर्टफोलियोको स्थिति के छ भने नर्मली चाहिँ अहिले जुन बजार बेरिसमा गइरहेको स्थितिमा पनि नर्मली चाहिँ पोर्टफोलियो चाहिँ एउटा एकदमै आकर्षक नै देखिन्छ। नर्मली आइपिओको होइन स्थितिलाई हेर्ने हो भने समग्र 1,87,000को चाहिँ आइपिओ चाहिँ भएको स्थिति छ र नर्मली चाहिँ यस अन्तर्गत चाहिँ सम्पूर्ण आइपिओहरूको रकमभन्दा चाहिँ यसमा कुनै लगानी चाहिँ गरेको स्थिति छैन। र नर्मली यसरी हेर्ने हो भने नर्मली चाहिँ यस अन्तर्गत चाहिँ यो जुन एचआइडिसिएल होइन लगायतका कम्पनीहरू चाहिँ यहाँ एक दुईवटा चाहिँ लगानी गरिएकोमा चाहिँ यो यस अन्तर्गत चाहिँ समग्र आइपिओहरूलाई चाहिँ बेचेर होइन साना साना आइपिओहरूलाई चाहिँ बेचेर चाहिँ लगानी गरेको स्थिति चाहिँ देखिन्छ। नर्मली यस अन्तर्गत हेर्ने हो भने चाहिँ समग्र केही कम्पनीका आइपिओहरूलाई चाहिँ बेचेर नयाँ अरू कम्पनीहरूको सेयर चाहिँ हुन्छ नि किनिएको स्थिति चाहिँ यहाँ देख्न सकिन्छ। नर्मली चाहिँ हेर्ने हो भने यहाँ चाहिँ पाँच छवटा चाहिँ लगभग 5-6वटा चाहिँ कम्पनीहरू बेचेर चाहिँ समग्र चाहिँ कम्पनी सिफ्ट भएर चाहिँ एकदमै कमर्सियल ब्याङ्कहरू होइन लगायत इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ लगानी गरेको स्थिति छ भने तर चाहिँ बाहिरबाट चाहिँ आफ्नो फन्ड चाहिँ यसमा कुनै युज गरेको छैन। नर्मली आइपिओबाट मात्र पनि लगानी यस्तो चाहिँ इफेक्ट देखिएको स्थिति छ भने यसै गरी चाहिँ हामीले सेकेन्डरी मार्केटमा पनि समग्र लगानीको लागि चाहिँ हामीले रेगुलर रूपमा चाहिँ लगानी गर्नको लागि चाहिँ राम्रो होइन एउटा अर्निङ भएको एकदमै राम्रो हिस्टोरी भएको एवं नयाँ बिजनेस ग्रोथ गरेर आएको कम्पनीको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ, त्यसमा लगानी गर्न सक्दछौँ र सँगसँगै यसले गर्दा चाहिँ समग्र लङ टर्ममा चाहिँ आफ्नो पर्सनल फाइनेन्सिङका कुराहरूलाई पनि एकदमै महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउने कुराहरूलाई पनि हामीले चाहिँ सहजै बुझ्न सक्दछौँ। नर्मली हेर्न सक्नुहुन्छ। नर्मली चाहिँ यसमा एक दुईवटा चाहिँ यो म्युचुअल फन्डहरू पनि रहेको स्थिति छ। नर्मली नबुझेर पनि यो म्युचुअल फन्डहरू चाहिँ लगानी गरेको हुनसक्छ र त्यसै गरी चाहिँ यसै गरी अर्को भनेको यो जुन हाइड्रो पावरहरूको चाहिँ सङ्ख्या धेरै रहेको छ र सँगसँगै यसमा चाहिँ तुलनात्मक रूपमा चाहिँ आइपिओहरू नपरेको देखियो। नर्मली यसमा हेर्ने हो भने अहिले 17वटा देखियो, नर्मल्ली 20-25वटा चाहिँ आइपिओ परेको देखिन्छ भने सँगसँगै यो भनेको चाहिँ 100वटामा होइन लक्की मान्छेहरूलाई त योभन्दा धेरै नै आइपिओहरू चाहिँ पर्ने सम्भावना हुन्छ, तर एभरेजमा पनि यतिवटा आइपिओहरू चाहिँ रेगुलर भर्ने हो भने कुनै न कुनै बेलामा चाहिँ भाग्यले पनि साथ चाहिँ दिँदो रहेछ भन्ने कुराहरू चाहिँ यसबाट देख्न सकिन्छ भने यी विषयवस्तुका साथ चाहिँ आज हजुरले बुझ्न सक्नुभयो होला कि नर्मली नेपालको स्टक मार्केटको चाहिँ के कस्तो चाहिँ एउटा लङ टर्ममा चाहिँ लगानीको लागि चाहिँ एकदमै फाइदा कुराहरू के छ होइन, यसबाट चाहिँ के कस्ता रणनीतिका साथ हामी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हजुरले थोरै या धेरै चाहिँ जानकारी प्राप्त गर्नुभयो होला। नर्मली चाहिँ यो जुन पोर्टफोलियो मैले देखाएँ यो कुनै पनि किसिमको चाहिँ एउटा हुन्छ नि आफ्नो ऊ देखाउन खोजेको होइन। नर्मली हजुरलाई चाहिँ एउटा प्र्याक्टिकल्ली चाहिँ कस्तो हुँदो रहेछ त भन्ने बारेमा पनि हजुरलाई चाहिँ थोरै धेरै एउटा जानकारी होस् भन्ने विषयले चाहिँ यो कुराहरू चाहिँ देखाउन खोजेको। नर्मली चाहिँ यो नर्मली कुनै पनि किसिमको होइन हजुरहरूको योभन्दा धेरै आइपिओहरू पनि परेको हुनसक्छ। नर्मली सेकेन्डरी मार्केटबाट हजुरको धेरै पोर्टफोलियो ठुलो पनि हुनसक्दछ, सानो पनि हुनसक्दछ। यसमा चाहिँ कुनै पनि किसिमको एउटा हुन्छ नि अप्ठ्यारो मान्ने कुराहरू छैन। नर्मली चाहिँ आफ्नो एउटा अनुभवका कुराहरू चाहिँ यसमा सेयर गर्ने भएको कारणले गर्दा चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ हजुरले यतिमै बुझ्नुहोला। नर्मली यो भनेको चाहिँ एउटा सन्देश होइन, आफ्नो एउटा पोजिटिभ जुन समाजमा पोजिटिभ इम्प्याक्ट पार्नको निम्ति चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ मैले हजुरमा चाहिँ प्रस्तुत गरेँ। नर्मली चाहिँ यी विषयवस्तुहरूलाई आज यहीँ क्लोजिङ गरेर हजुरमा चाहिँ अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण विषयवस्तुको भिडियो कन्टेन्ट ल्याएर चाहिँ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।